यो गाडी चाहिँ यहाँ फसेर ऊ त्यो ट्र्याक्टरलाई तान्न लागेको गाई, ट्र्याक्टर नै यहाँ आउन 10 मिनट भइसक्यो, आइ नै पुग्दैन कि
साँच्दैन।
हिलोमा त्यतिसम्मको अड्किरहेछ। एकतिरबाट आयो ट्रली अर्कोतिर। हामी 6 बजेदेखि आएर बसेको, यो गाडी अड्केर
70-25 गाडी
गाँठ्यो अहिलेसम्म। यो फेरि ट्र्याक्टरको ड्राइभरलाई पछाडि गर्न मजाले आउँदो रहेछ। भीषण र म उता गाडी तान्नलाई हिँडेका थियौँ माथितिर 9 बजिसक्यो।
हिजो पऱ्यो, भात पनि खाएको छैन अहिलेसम्म।
अब चाहिँ केही आशा पलाएको छ। हाम्रो खलासी दाईहरू त्यसरी लागि परिराख्नु भएको छ। 5 मिनट भइसक्यो यो गाडी है यहाँ आउन खोजेको, आएकै छैन।
च्याप्टु बेला त्यहाँ
दाईको बिचक सिचक भइरहेछ पुरै है हिलोले। ट्र्याक्टरको चक्का घुमेको।
खै निकालेर डोरी झ्याप गरेर
यो बाहिर चाहिँ पानी परिरहेको छ। यो चाहिँ रातिको 12 बजे हो। भीषण र म चाहिँ यहाँ जाडोमा चिसोमा यसरी सुतेका छौँ। धन्न धन्न ट्र्याक्टर रहेछ र मात्रै अलिकति अब हेर्न पनि सकिँदैन। भात पनि खाइएन आज है। अनि के भन्नु है, चिसो पनि चिसो छ। 12 बज्यो, बाहिर रोडको हालत यस्तो छ। 300को ट्र्याक्टरमा यसरी बसेका छौँ हामी भीषण र म। ए भीषण यो यसरी नाली पोलेर हामी ऊ त्यो ट्र्याक्टर चाहिँ निकाल्ने कुरो हुँदैछ। हिजो यो गाडीले गर्दा हामी अगाडि जान पाएनौँ फसेकाले। अनि यो नाली चाहिँ यसरी पुरेर हामीले बिहानदेखि लगभग 2 घन्टा भयो 4 भाइले खनेर मिलाइदिएछौँ। यो हिलो फेरि यस्तो भन्नुहुन्छ नि, यो सडकको अब के भन्नु, ठेकेदारको गल्ती भन्नु कि अब स्थानीय त। यो चाहिँ लफाङ भन्ने ठाउँमा हो के, उहाँ दिक्तेल छ, दिक्तेलबाट हिजो आएको बिजोगै भयो। राति न सुत्नु छ न खानु छ, दद छैन। अब यसमा ट्र्याक्टर गुडाउने हो हामी। ल ल ल, अब त चढ्छ होला। गयो गयो गयो, ल चढाउ चढाउ, घुमाउ। ल अलिकता ब्याक गरौँ, ब्याक ब्याक ब्याक। नै भन्न ल्याएर हाली त हालो यो बानले। बल्ल बल्ल खनेर अगाडिबाटै घुमाउनु पर्दैन दाजु। पावर अहिले त त्यहाँनिर यसो गरेर
नहल्ने गर्न भन न।
ओ त्यहाँ ढुङ्गा लाएर ल निक्ल्यो, ल केटा निक्ल्यो, ल ल गाडी निक्ल्यो, ल ल ल फिल्ली लिने अब त। यसको बाउको कम दुःख पाइयो। आमा हेट बिचतै भयो मान्छे छ। त्यो नासै सरकार भन्नु कि ठेकेदार बानहरू। लु हाँस, तँ पनि हाँस, थुई बान।